यो कार्यक्रम एउटै विषयको लागि, एउटै कुराको लागि, त्यो हो तामसालिङ प्राप्तको लागि। जति कुरो हुन्छ तामसालिङ, तामसालिङ, तामसालिङ। अब मलाई जहाँसम्म लाग्दछ, कतिपय पूर्ववक्ता मित्रहरूले भन्नुभयो अब हाम्रो आन्दोलन सुरु भयो। हो, साँच्चीकै हाम्रो आन्दोलन सुरु भयो। कतिपय मित्रहरूले भन्नुभयो यहाँ अब पार्टीभित्र रहेका आदिवासी जनजातिका सङ्गठन खारेज गर्नुपर्दछ भनेर भन्नुभयो। हो, मलाई पनि खारेजै गर्नुपर्दछ भन्ने कुरो लागेको छ। तर मलाई पनि साँच्चीकै खारेज गर्नुपर्दछ भनेर नै म नेपाल कम्युनिस्ट पार्टीको आदिवासी जनजाति महासङ्घको सह इन्चार्ज थिएँ। त्यो ठाउँमा बसिराख्न उपयुक्त छैन भनेर घुर्की लाउँदै राजीनामा दिएँ। त्यो घुर्की लगाएर राजीनामा दिँदा त के हुँदो रहेछ भनेदेखि एउटा फ्याउ फ्याउ कराउने मान्छे त्यो पनि छैन, सन्चो हुँदो रहेछ, सन्चो हुने रहेछ। त्यो होइन। म अहिले यो बेलामा के भन्न चाहन्छु भने आदिवासी जनजातिहरू जो काङ्ग्रेसभित्र छन् तपाईँहरू ती नै बस्नुहोस्। म के भन्छु भने नेकपाभित्र आदिवासी जनजातिहरू हुनुहुन्छ, तपाईँ ती नै बस्नुहोस्। घेदुङले घेदुङको काम गर्नुहोस्, आदिवासी महासङ्घले महासङ्घको काम गर्नुहोस्। तर एउटा कुरो चाहिँ परिवर्तन गर्नुपर्दछ। जबसम्म हामी त्यो परिवर्तन गर्दैनौँ, बुझ्दैनौँ र त्यो खालको कार्यक्रम ल्याउँदैनौँ, हामीले साँच्ची नै तामसालिङ पाउँदैनौँ, हामीले नेवार राज्य पाउँदैनौँ, हामीले लिम्बुवान पाउँदैनौँ, हामीले साँच्चीकै भनौँ भनेदेखि ऊ पाउँदैनौँ, महाराज पाउँदैनौँ, तमुवान पाउँदैनौँ, जातीय पहिचानको आधारमा राज्य पाउँदैनौँ। अब आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यूले अघि भन्नुभएको जस्तो खारेज गर्नुपर्छ भन्ने कुरो होइन। तपाईँहरूले नेकपाभित्रको तामाङ आदिवासी जनजातिलाई गोलबन्द गर्नुहोस्, उहाँहरूलाई नेकपाभित्रको मोर्चामा लड्न लगाइदिनुहोस्, तीभित्र नै लड, नेकपा मोर्चामा लडेर तामसालिङ ल्याऊ भन्नु पर्यो आदिवासी जनजातिलाई। त्यस्तै काङ्ग्रेसभित्र रहेका आदिवासी जनजातिलाई काङ्ग्रेसभित्र बस, उनीहरूले जे भन्यो त्यो मान्ने होइन। तपाईँहरू त्यहाँ नेवार तामसालिङको लागि लड, लिम्बुवानको लागि लड, अनि किराँत प्रदेशको लागि, तमुवानको लागि लड भन्नुपर्दछ। आजसम्म यो खालको आन्दोलनको नेतृत्व, यो खालको निर्णय आदिवासी जनजातिले गरेन। त्यही कारणले अहिले यो सत्तामा बसेकाहरूले हेपिराखेका छन्। हामी बिउजिनु पर्यो, हामीले बुझ्नु पर्यो के गर्दाखेरि हुन्छ। अब यहाँ के हुने भयो भनेदेखि तामसालिङ पाएन। अब यो त नेकपाभित्रको तामाङहरूले गर्दा पो पाएन भन्यो एउटा नेता भयो। तामाङ नेकपाभित्रका तामाङले आदिवासी जनजातिले एकजना मित्र यहाँ के भन्दै हुनुहुन्थ्यो भने ए हामीलाई गाली गर्ने उफ्रिहाल्नु भयो। अनि हामी उफ्रिने, हामी जुत्ने, तर यो कुरो बन्द गराउनु पर्यो र एउटै मुद्दा, एउटै कुरा, एउटै आन्दोलन, एउटै, हामी भिन्न भिन्न भए पनि एउटै जाति, एउटै मान्छे, एउटै राष्ट्रका एउटै मान्छे छ र हामीले व्यवहार गर्नु पर्यो। त्यो खालको मुद्दा तय गरेर अगाडि लिएर आउने नेताहरू, आदिवासी जनजातिका नेताहरू, आदिवासी जनजातिभित्रका अरू विभिन्न घटकका नेताहरूले यो काम नगरेको कारणले, संयुक्त मोर्चा गठन नगरेको कारणले नै हामी अहिले पछाडि परेका छौँ। त्यही कारणले म के भन्छु भने अहिले साँच्चीकै हामीले सुरुवात गर्यौँ। 2856 लोसार साँच्चीकै नयाँ रूपमा मनायौँ। यहाँ कुनै प्रधानमन्त्री भएन, यहाँ कुनै ठुला नेता भएनन्, यहाँ राष्ट्रपति भएनन्। राष्ट्रपतिज्यूले राम्रै गर्नुभएछ, उहाँ आउनु भएन, उहाँलाई तामसालिङले पोल्यो अरे। हिजो भोट लिँदा त तामसालिङ भन्ने नारा, बहुपहिचानकै नारामा भोटले सत्तामा गए। अब त्यही तामसालिङ चाहिँ उहाँलाई गनाउन थाल्यो र उहाँहरूले बागमती प्रदेश बनाउनु भयो, पवित्र बागमती रे, ऐतिहासिकता रे। के को ऐतिहासिकता? साँच्ची नै भनौँ भनेदेखि हिजोको झापा विद्रोहको बेलामा चीनको अध्यक्ष, नेपालको अध्यक्ष चारुमजमदार आऊ, शोषक सामन्त धर्मप्रसाद ढकाल चाहिँ ठुन्काउ भनेर 6 इन्ची घटाएर जेलमा, यी नै नजिकै जेल 32 साल 31 सालमा म विद्यार्थी हुँदा उहाँलाई मैले त्यो काल कोठरीमा भेटेका थिएँ, सेन्टर जेलको काल कोठरीमा भेटेका थिएँ। त्यो बेलामा मलाई आदर्श पुरुष लाग्थ्यो, त्यो बेलामा मलाई राम्रो लाग्थ्यो र मैले के भने भनेदेखि मान्छे भने यस्तो हुनुपर्दछ, एक बार पाएको जीवनमा क्रान्ति गरेरै मर्नु पर्दछ भनेर लाग्यौँ। तर धर्मप्रसाद ढकालको जस्ताको रगत कहाँ लगेर खनायो? पवित्र बागमतीमा ल्याएर खनायो। जब हामीले संविधान सभाबाट, संविधान सभामा बहुपहिचानको नाममा भोट दियौँ, प्रधानमन्त्री हुनुभयो, उहाँलाई बार बार हामीले बचाइरहेका छौँ। तर तामसालिङ मारेर बागमतीमा लगेर खनाउनु भयो। त्यस्तै गरेर साँच्ची नै भनौँ भनेदेखि यो उनले नौलो जनवाद भन्दै प्रचण्ड भन्छन्, माओवादी जनयुद्ध नौलो जनवादको लागि भनेर भन्थे। शान्तिपूर्ण रूपमा जाउँ, संविधान सभा गरौँ, अधिकार स्थापना गरौँ, हामीले मान्यौँ, ठिकै छ, सबैको जनमत अनुसारको राज्य चलाउँ। अनि यहाँ विभेद छ, जातीय विभेद छ, वर्गीय विभेद छ, सबै खालका विभेदको अन्त गर्ने प्रोसेसमा जाउँ भने, तर हामीले लगेर उसलाई भोट दियौँ। सत्तामा गएपछि पहिचान कहाँ गयो? गोर्खाली बागमती प्रदेश बन्यो। अब बागमती प्रदेश बनाउनेहरू तपाईँहरू, हामीले के भन्नु पर्यो भने आज 2856 लोसारमा लाखौँ तामाङहरू हामी जम्मा भएर टुँडिखेलबाट हामीले तामसालिङ स्थापनाको आन्दोलन आजै घोषणा गर्यौँ भनेर भन्ने कि नभन्ने? यदि भन्ने हो भनेदेखि यो सभाले पास गर्नु पर्यो। यो सभाले हामीले आज सुरुवात गर्नु पर्यो। तामसालिङ अब कसरी स्थापना गर्ने भनेर भन्दाखेरि आजदेखि आन्दोलन सुरु गरेर हामीले गाउँमा जाउँ। आज नाच्ने गाउने त हामी गर्छौँ हाम्रो चाड, तर अब वर्षैभरि घरमा, टोलमा, चियापसलमा सबै ठाउँमा आफ्नो ठाउँमा गएर अब फेरिको पटक आउने चुनावमा पहिचान विरोधी हराउने अभियान राखौँ। हामी सबैजना तामसालिङ स्थापना, तामसालिङको विरोध गर्ने यी पहिचान विरोधीहरू जो अहिले सत्तामा छ तिनीहरूलाई फल्ने आन्दोलन हामी गर्ने कि नगर्ने? गरौँ साथीहरू, यो सुरुवात भयो, तामसालिङ आउँछ, नत्र भने हरेक लोसारमा टुँडखेलमा जम्मा हुने, हामी ऐसन तैसन भनेर गाली गर्ने, वास्तविक रूपमा छैन हामीले केही प्राप्त नगर्ने अवस्थामा जान्छ। त्यसैले म पनि के प्रतिबद्धता जाहेर गर्छु भने यदि तपाईँहरू मलाई जिम्मा दिनुहुन्छ भने म नेकपाको आदिवासी जनजाति विभाग मैले सम्हालेर बसेको छु, म दोस्रो व्यक्ति हो। त्यहीभित्र त्यही मोर्चामा रहेर नेकपाका पहिचान विरोधीहरूको विरुद्धमा म लड्न तपाईँहरूसँग शपथ खान्छु, प्रतिबद्धता जाहेर गर्दछु र तामसालिङ ल्याउने आन्दोलनमा लगातार हिजो लागेको थिएँ, आज लागेको छु, भोलि पनि लाग्छु। जबसम्म तामसालिङ प्राप्त हुँदैन यो देशका आदिवासी जनताले पहिचानको मुद्दामा साँच्चीकै राज्यको नीति निर्माणको तहमा गएर आफ्नो मुद्दा बहस गर्ने, पैरवी गर्ने, छलफल गर्ने, निर्णय गर्ने ठाउँमा नपुगिन्जेल हामी लगातार रूपमा जान्छौँ, गर्छौँ भन्ने तपाईँहरू समक्ष प्रण राख्दछु, प्रण गर्दछु। यति भन्दै म मेरो अलि टाइम सिद्धिसके जस्तो छ, उहाँलाई अलि हतार भएको छ। एउटा नेपाली उखान छ, के भन्छन् भने बिष्टको घरमा रोटी पाक्यो, अब त्यो दलितलाई भित्र जान दिँदैन के, अनि छटपट हुन्छ। गए पो एउटा टिपेर कप्पा खानु, भित्रै पस्न पाइँदैन। त्यस्तै उहाँलाई पनि लागेको होला। म के भन्छु भने अहिले हाम्रो पहिचानको मुद्दा तामसालिङ मर्यो भनेर भने होला। सत्तामा रहेका सत्तासीनहरू तपाईँहरू राजतन्त्र फालेर बादशाह भए भनेर भन्ठानेको होला। तपाईँहरू आवधिक निर्वाचन अन्तर्गत त्यो ठाउँमा हुनुहुन्छ। अब 2 वर्ष गयो, बढी भए तपाईँको समय 3 वर्ष। त्यो 3 वर्षमा आम तामाङहरू, आदिवासी जनजातिहरूले तपाईँलाई चिनिसके। तपाईँलाई फेरिको चुनावमा भोट हामी हाल्दैनौँ, हामी तपाईँलाई समर्थन गर्दैनौँ। यसरी नै हामी हाम्रा प्रतिनिधि सिंहदरबार पठाउँछौँ। अनि राष्ट्रपति आएको थिएन नि अहिले यो उद्घाटन गर्न, यो ठाउँमा हाम्रै राष्ट्रपति राख्छौँ र हामी नै यो ठाउँमा छैन हाम्रो उद्घाटन हामी गर्छौँ, हाम्रो नेतृत्व हामी गर्छौँ, हाम्रो शासन हामी गर्छौँ भन्ने कुरो भन्दै म मेरो भनाइलाई अन्त गर्न चाहन्छु। सबैलाई लोसारको ज्याबडानमा शुभकामना। फेरि अर्को लोसारमा भेटौँ। अहिलेको परिस्थितिभन्दा बेग्लै परिस्थिति सिर्जना गर्नको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने अबको फेरिको चुनावमा काङ्ग्रेसलाई हेरेर होइन, कम्युनिस्ट हेरेर होइन, तामाङ हेर्ने, तर त्यो काङ्ग्रेसको देउबाको पुच्छर अनि यो अहिले सरकारमा रहेकाहरूका पुच्छर, अहिलेका राष्ट्रपतिका पुच्छर तामाङलाई भोट नदिनुहोस्, तामसालिङको पक्षमा लाग्नेलाई भोट दिनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। खाप्नु।